समाचार। लोकसभा चुनावको तेस्रो चरणमा आज 10 राज्य अनि एक केन्द्रशासित प्रदेश अधीन 93 लोकसभा सीटको लागि मतदान भइरहेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज गुजरातको अहमदाबाद स्थित निशान विद्यालय मतदान केन्द्रमा मतदान गर्नुभयो। लोकतन्त्रको यो पर्वमा उत्साहका साथ मतदान गर्न प्रधानमन्त्रीले जनतालाई अपील गर्नुभयो। प्रधानमन्त्री तथा भारतीय जनता पार्टीका वरिष्ठ नेता नरेन्द्र मोदीले भारत आज इतिहासको महत्त्वपूर्ण मोडमा उभिएको बताउनुभएको छ। उहाँले विपक्षको गठबन्धनका सदस्यहरू आफ्नो सम्पदा जोगाउन चुनाव लडिरहेको बताउनुभएको छ। इजरायलसँगको 7 महिना लामो युद्ध अन्त्य गर्न इजिप्ट र कतारको मध्यस्थतामा गरिएको युद्धविरामको प्रस्ताव प्यालेस्टिनी लडाकु संगठन हमासले स्वीकार गरेको छ। र आइपिएल क्रिकेटमा आज दिल्लीको अरुण जेटली स्टेडियममा दिल्ली क्यापिटल्स र राजस्थान रोयल्स बीच भिडन्त हुनेछ। अब समाचार विस्तारमा। लोकसभा चुनावको तेस्रो चरणमा आज 10 राज्य अनि एक केन्द्रशासित प्रदेश अधीन 93 लोकसभा सीटको लागि मतदान गरिँदैछ। यस चरण अन्तर्गत गुजरातका 25, कर्नाटकका 14, महाराष्ट्रका 11 अनि उत्तर प्रदेशका 10 सीट बाहेक मध्य प्रदेशका 9, छत्तीसगढका 7, बिहारका 5, असम तथा पश्चिम बङ्गालका 4-4, गोवा तथा दादरा नगर हवेली दमन दीवका 2-2 सीटको निम्ति मतदान चलिरहेको छ। जम्मू कश्मीरको अनन्तनाग राजौरी निर्वाचन क्षेत्रमा तेस्रो चरणमा हुने भनिएको मतदान अब छैटौं चरणमा हुने भएको छ। यसका साथै गुजरातको सुरत लोकसभा सीटमा उम्मेद्वारको निर्विरोध निर्वाचित भएको कारण मतदान भएन। मध्य प्रदेशको बैतुल सीटमा बहुजन समाज पार्टीका प्रत्याशीको निधन भएको कारण यस सीटमा दोस्रो चरणमा मतदान हुने आज भइरहेको छ। लगभग 18,50,000 मतदानकर्मी 1,85,000 मतदान केन्द्रमा तैनात गरिएको छ। यस चरणको मतदानमा 17 करोडभन्दा अधिक मतदाताले आफ्नो मत अधिकारको उपयोग गर्नेछ, जसमा 8 करोड 85 लाख पुरुष अनि 8 करोड 39 लाख महिला मतदान सामेल छन्। यस चरणमा धेरै दिग्गजहरूको राजनीतिक भाग्यको निर्धारण हुनेछ, जसमा वरिष्ठ भाजपा नेता अमित शाह, मनसुख मांडविया, ज्योतिरादित्य सिन्धिया, प्रहलाद जोशी, शिवराज सिंह चौहान तथा बसवराज बोम्मई, काङ्ग्रेस नेता दिग्विजय सिंह, समाजवादी पार्टी नेता डिम्पल यादव, राष्ट्रवादी काङ्ग्रेस पार्टी नेता सुप्रिया सुले आदि सामेल छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले आज गुजरातको अहमदाबाद स्थित निशान विद्यालय मतदान केन्द्रमा मतदान गर्नुभयो। लोकतन्त्रको यो पर्वमा उत्साहका साथ मतदान गर्न प्रधानमन्त्रीले जनतालाई अपील गर्नुभयो। उपराष्ट्रपति जगदीप धनखडले आजको मतदानमा उत्साहका साथ सहभागी हुन देशवासीलाई अपील गर्नुभएको छ। आफ्नो सन्देशमा श्री धनखडले मतदान गर्नु प्रत्येक नागरिकको अधिकार र दायित्व रहेको तथा मतदानले शासन प्रणालीमा नागरिकको सहभागिता सुनिश्चित गर्ने बताउनु भएको छ। प्रधानमन्त्री तथा भारतीय जनता पार्टीका वरिष्ठ नेता नरेन्द्र मोदीले आज महाराष्ट्रको अहमदनगर र बीडमा जनसभालाई सम्बोधन गर्नुहुने कार्यक्रम छ। बीडमा श्री मोदीले आज दिउँसो अम्बाजोगाईको कृषि कलेजमा जनसभालाई सम्बोधन गर्नुहुनेछ। उहाँले भाजपा उम्मेद्वार पंकजा मुन्डेको पक्षमा प्रचार गर्नुहुनेछ। यसका साथै अहमदनगरमा मोदीले भाजपा उम्मेद्वार डाक्टर सुजय विखे पाटिलको पक्षमा प्रचार गर्नुहुनेछ। विखे पाटिल नेकपा सपाका उम्मेद्वार निलेश लङ्केसँग प्रतिस्पर्धा गर्दैछन्।
Yes, Nishit. Polling is going on peacefully in 11 Lok Sabha constituencies in Maharashtra. Around 2 crore 9 lakh voters are eligible for voting in this phase. This phase will decide the fate of 258 candidates. Highest number of candidates is in the high-profile Baramati constituency, where there are 38 candidates. Baramati is one of the most heated political arena in Maharashtra, where the fight is NCP versus NCP. Supriya Sule, the current three-term MP and daughter of Sharad Pawar, is facing a challenge from her sister-in-law.
प्रधानमन्त्री तथा भारतीय जनता पार्टीका वरिष्ठ नेता नरेन्द्र मोदीले भारत आज इतिहासको महत्त्वपूर्ण मोडमा उभिएको बताउनु भएको छ। मध्य प्रदेशको खरगोनमा भएको जनसभामा उहाँले विपक्षको गठबन्धनका सदस्यहरू आफ्नो सम्पदा जोगाउन चुनाव लडिरहेको भन्नुहुँदै श्री मोदीले यी नेताहरूलाई देश र जनताको हितको चिन्ता नरहेको बताउनुभयो। उहाँले समाजको कमजोर वर्ग, जनजाति, किसान र महिलाहरूको कल्याणका लागि एनडीए सरकारको प्रयासहरू उल्लेख गर्नुभयो। श्री मोदीले धार जिल्लाको पीजी कलेज मैदानमा अर्को जनसभालाई पनि सम्बोधन गर्ने कार्यक्रम छ। महाराष्ट्रमा लोकसभा चुनावको पाँचौं चरणमा 264 उम्मेद्वार मैदानमा छन्। उम्मेदवारी फिर्ता लिने अन्तिम दिन हिज प्रदेशका 13वटा निर्वाचन क्षेत्रमा 37 जनाले उम्मेदवारी फिर्ता लिएको मुख्य निर्वाचन अधिकृतले जानकारी दिए। अनुसन्धानपछि 301 उम्मेद्वारको निवेदन वैध रहेको मुख्य निर्वाचन अधिकृतले बताएको छ। यी 13 सिटमा 20 मईमा मतदान हुँदैछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। मध्य प्रदेशमा लोकसभा चुनावको तेस्रो चरणको 9 लोकसभा सिटमा आज मतदान भइरहेको छ। यस चरणमा 5744 संवेदनशील मतदान केन्द्र रहेका छन् भने 16,000 भन्दा बढी मतदान केन्द्रको वेबकास्टिङ र सीसीटीभी मार्फत निरन्तर अनुगमन भइरहेको छ। कर्नाटकका 14वटा निर्वाचन क्षेत्रमा आज मतदान भइरहेको छ। यी निर्वाचन क्षेत्रहरूमा 2 करोड 88 लाख भन्दा बढी मतदाता छन् र 227 उम्मेद्वारहरू चुनावी मैदानमा छन्। 28,069 मतदान केन्द्रमा मतदान भइरहेको छ। सोरापुर विधानसभा क्षेत्रका लागि पनि आज मतदान हुँदैछ। उत्तर प्रदेशमा तेस्रो चरणको चुनावमा 1 करोड 89 लाख भन्दा बढी मतदाताले राज्यका 10 सिटमा 100 उम्मेद्वारको भाग्यको फैसला गर्नेछन्। अर्कोतिर बिहार लोकसभा चुनावको तेस्रो चरणमा 5 लोकसभा निर्वाचन क्षेत्र सुपौल, अररिया, मधेपुरा, झांझरपुर र खगडियामा मतदान भइरहेको छ। मतदान हुने अधिकांश सिट कोशी क्षेत्रका छन्। आज मौसम सफा भएकाले विभिन्न केन्द्रमा मतदाताको लामो लाइन देखिएको छ। यी 5 लोकसभा सिटहरूमा 98 लाख भन्दा बढी मतदाताहरूले 54 उम्मेद्वारहरूको राजनीतिक भाग्यको फैसला गर्नेछन्। निर्वाचन आयोगले आन्ध्र प्रदेशका मुख्यमन्त्री र वाइएसआर काङ्ग्रेस पार्टीका अध्यक्ष वाइएस जगनमोहन रेड्डी र तेलुगु देशम पार्टीका अध्यक्ष एन चन्द्र बाबु नाइडूलाई चुनावी अभियानको क्रममा आफ्नो भाषणमा आदर्श आचार संहिता उल्लङ्घन गरेकोमा निन्दा गरेको छ। आयोगले आगामी दिनमा सार्वजनिक मन्तव्यमा होसियार हुन निर्देशन दिएको छ। आयोगले आन्ध्र प्रदेशका मुख्य निर्वाचन अधिकारीको प्रतिवेदनलाई ध्यानपूर्वक अध्ययन गरेपछि श्री रेड्डी र श्री नाइडूले एक अर्काको विरुद्धमा टिप्पणी गर्दा आदर्श आचार संहिताको प्रावधानको उल्लङ्घन गरेको कुरामा विश्वस्त भएको बताएको छ। दिल्लीका उपराज्यपाल विनय कुमार सक्सेनाले प्रतिबन्धित आतंकवादी संगठनहरूबाट कथित रूपमा चन्दा लिएको मामिलामा दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल विरुद्ध राष्ट्रिय अनुसन्धान एजेन्सीले छानबिन गर्न केन्द्रीय गृह मन्त्रालयलाई सिफारिस गर्नुभएको छ। काङ्ग्रेस सभापति मल्लिकार्जुन खड्गेले मत परिणाममा कथित छेडछाड भएको चिन्ता व्यक्त गरेका छन्। आइएनडीआई गठबन्धनका नेताहरूलाई लेखेको पत्रमा श्री खड्गेले भन्नुभएको छ, निर्वाचन आयोगले पहिलो र दोस्रो चरणको अन्तिम मतदान प्रतिशत जारी गर्न असाधारण ढिलाइले डाटाको गुणस्तरमा शङ्का उत्पन्न गर्दछ। उहाँले आयोगले निर्वाचन क्षेत्रको तथ्याङ्क मात्र नभएर प्रत्येक मतदान केन्द्रमा भएको मतदानको तथ्याङ्क पनि सार्वजनिक गर्नुपर्ने बताउनु भएको छ। श्री खड्गेले बीजेपी पहिलो दुई चरणमा चुनावी नतिजाहरू घट्ने बारे चिन्तित रहेको बताउनु भएको छ।
इस बार हम कांग्रेस को जिताएंगे। लास्ट टाइम हमारे से गलती हो गई, ये पश्चाताप भी वो कर रहे हैं और भारी बहुमत से चुन के देंगे।